नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेक गफमा। र जब तपाईँ एउटा स्मार्टफोन किन्ने प्लान बनाउनुहुन्छ नेपाली मार्केटमा, त्यहाँ सयौँ ब्रान्डका सयौँ अप्सन हुन्छ र साथीहरू, र यो ब्रान्डहरू थपिने क्रम पनि जारी नै छ। र अहिले हालसालै एउटा नयाँ स्मार्टफोन ब्रान्ड नेपाल भित्रिएको छ, जुन चाहिँ इन्टरनेसनल्ली एउटा इस्टाब्लिस ब्रान्ड हो, तर नेपालमा चाहिँ भर्खर इन्ट्रोड्युस भएको हो र त्यो हो मोटोरोला। र यसले आफ्नो इन्ट्रोडक्सन साथसाथै एउटा चारवटा यस्ता स्मार्टफोनहरू पनि बजारमा जुन चाहिँ हाम्रो भित्राएको छ, जसलाई चाहिँ हामी मिड बजेट भन्न सक्छौँ। र आज हामी यो एपिसोडमा त्यो स्मार्टफोनहरूको बारेमा कुरा गर्नेछौँ। र नेपाली कन्टेक्समा कुरा गर्नुपर्दाखेरि साथीहरू, मिड बजेटको स्मार्टफोन ब्रान्डहरू धेरै छन्, जस्तै साउमी छ, वान प्लस छ, तपाईँको हुवावे छ, जियोनी होइन, त्यहाँ ओप्पो जस्तै धेरै फोनहरू छन् जुन चाहिँ नेपाली मार्केटमा मिड लेभलको कस्टमर्सहरूलाई टार्गेट गरेर ल्याइएका छन्। र आज हामी स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ र यो कम्पिटिसन मार्केटमा चाहिँ यसले चाहिँ आफ्नो प्राइसलाई कसरी जस्टिफाई गर्छ त। र सबैभन्दा पहिला छ मोटो सी। र मोटो सीको कुरा गर्नुपर्दाखेरि साथीहरू, यसमा छ 480 पिक्सलको डिस्प्ले टिएफटी एलसिडी र यसमा मिडियाटेकको चिपसेट छ 1.1 गिगा हर्जको र 1 जिबी ऱ्याम छ, 16 जिबी रोम छ, जसलाई चाहिँ तपाईँले माइक्रो एसडी हालेर बढाउन सक्नुहुन्छ। एन्ड्रोइड 7.0 नगेट भर्जन छ, 5 मेगा पिक्सलको प्राइमेरी क्यामेरा र यसको मूल्य छ 10,990। र अर्को मोबाइल छ हाम्रो मोटो सी प्लस, जसमा चाहिँ तपाईँको 5 इन्च स्क्रिन छ, 720 पिक्सल्सको TDT LCD display, 1.3 giga हर्जको processor छ यसमा मिडियाटेकको, 2 जिबी ऱ्याम छ, 16 जिबी रोम छ। र यसमा पनि साथीहरू तपाईँले स्मार्टफोनमा चाहिँ तपाईँले मेमोरी कार्ड राखेर आफ्नो मेमोरी बढाउन सक्नुहुन्छ भने यसमा छ एन्ड्रोइड 7.0को नगेट भर्जन र 8 मेगा पिक्सलको प्राइमेरी क्यामेरा छ। यसको मूल्य छ 13,990 रुपियाँ। र अर्को स्मार्टफोन छ मोटो ई फोर, जसमा चाहिँ तपाईँले पाउनुहुन्छ 5 इन्चको डिस्प्ले, 720 पिक्सल्सको होइन। यसमा चाहिँ आइपिएस छ, जुन चाहिँ आइपिएस एलसिडी छ, 2 जिबीको रोम छ भने 16 जिबीको तपाईँको मेमोरी छ, जसमा चाहिँ तपाईँको एसडी कार्ड जान्छ। र तपाईँको यसमा एन्ड्रोइड भर्जन चाहिँ स्लाइटली अपडेट छ, 7.1.1को भर्जन छ, 8 मेगा पिक्सलको क्यामेरा छ भने यसको मूल्य छ 16,290 रुपियाँ। र त्यसपछि सबैभन्दा लास्टमा छ मोटो ई फोर प्लस। तपाईँको यसमा चाहिँ 5.5 इन्चको स्क्रिन छ, 720 पिक्सलको आइपिएस एलसिडी, 3 जिबी ऱ्याम छ भने 32 जिबी स्टोरेज छ। यसमा एसडी कार्ड स्लट हाल्न सक्नुहुन्छ भने एन्ड्रोइड 7.1.1को एन्ड्रोइड भर्जन छ भने 13 मेगा पिक्सलको क्यामेरा छ। र साथीहरू, यसको मूल्य छ 20,990 रुपियाँ। अब साथीहरू, अब मेरो ओपिनियनको कुरा गर्नुपर्दाखेरि जुन चाहिँ फर्स्टको तिनवटा मोबाइल छ, तिनीहरूमा चाहिँ लगभग प्राइस ठिक हो, किनभने त्यो लेभलको एन्ड्रोइड फोनहरू चाहिँ मेनली ब्रान्डेड एन्ड्रोइड फोनहरू चाहिँ हामीले कम नै पाउने गर्छौँ। र मोटोरोलाले इन्ट्रोडक्सन गरेको छ जुन चाहिँ सानो बजेटको कस्टमर्सहरूलाई हेरेर जहाँसम्म लाग्छ त्यसको प्राइसहरू चाहिँ मलाई ठिकै लाग्छ। त्यसमा मिडियाटेकको चिपसेट छ, तपाईँको ऱ्यामहरू पनि ठिकै छ, क्यामेरा पनि ठिकै छ, प्राइस पनि मलाई लगभग ठिकै लाग्छ। तर जुन चाहिँ साथीहरूलाई मोटो ई फोर प्लस छ, त्यसमा चाहिँ अलिकति चित्त बुझ्दो प्राइस लागेन जसलाई मलाई चाहिँ त्यो स्मार्टफोन चाहिँ तपाईँको 16देखि 17,000सम्म होइन पाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला, किनभने 20,000मा तपाईँको अरू अप्सन्सहरू छ, अरू ब्रान्डहरू छन् जसले चाहिँ तपाईँको स्क्रिनमा 1080pको फुल एचडी स्क्रिनहरू छन्। त्यसमा 3 जिबी ऱ्याम त ठिकै हो, 32 जिबी रोम पनि ठिकै हो। तर डिस्प्लेको कुरा गर्नुपर्दाखेरि साथीहरू, 720 पिक्सल्सको 20,000 तिरेर किन्ने मान्छेहरू चाहिँ कम नै होलान्, किनभने अरू ब्रान्ड छन्, साउमीको छ तपाईँको मी एक्स हो कि कुन चाहिँ स्मार्टफोन, मलाई ठ्याक्कै चाहिँ थाहा भएन। तिनीहरूको स्मार्टफोनहरू हेर्दाखेरि चाहिँ त्यहाँनिर डिस्प्लेदेखि लिएर स्न्यापड्रागनको चिपसेटहरू छन्। स्न्यापड्रागनको चिपसेट चाहिँ तपाईँको मिडियाटेकभन्दा अलि राम्रो पनि मानिन्छ होइन, धेरै कुरामा राम्रो मानिन्छ। त्यस्तो स्मार्टफोनहरू छन् जुन चाहिँ तपाईँले 20,000भन्दा मुनि पाउन सक्नुहुन्छ भने मान्छेले चाहिँ मलाई जहाँसम्म लाग्छ मोटो ई फोर प्लस चाहिँ अलिक कम नै किन्लान् कि जस्तो लाग्छ है मेरो ओपिनियनमा चाहिँ, किनभने मलाई चाहिँ यो यसको स्पेक्स छ मलाई त्यति हाई लागेन, तर प्राइस चाहिँ त्यति हाई छ साथीहरू। So this is it guys, यो चाहिँ मेरो ओपिनियन्स थियो यी चारवटा मोबाइलहरूमा। तपाईँलाई स्पेक्स पनि थाहा भयो होला र म यो मोबाइलहरू पनि रिभ्यू गर्दै जानेछु फ्युचरमा, तपाईँ हेर्दै गर्नुहोस् होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। Thank you.